जनक पौडेल ककटेल मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी बिदाको समयमा जान सकिने काठमाडौँबाट अत्यन्तै नजिक रहेको अनि अत्यन्तै रमणीय स्थान मुर्खु भन्ज्याङको भ्यू टावरतर्फ लाग्दैछौँ। Enjoy the video.
अत्यन्तै घनघोर जङ्गलमा चाहिँ नि किराहरू निकै नै सुमधुर स्वरमा चाहिँ कराउँदैछन्। हा हा हा, क्या सुमधुर स्वर, कानै बज्ने गरी कराइरहेका छन्।
हामी अहिले मुर्खु भन्ज्याङको बाटोमा रहेका छौँ। दन्त लहर जस्तै मिलेका घरहरू देख्न सक्छौँ। हाम्रो यो काठमाडौँको दृश्य हो। हिँड्दै हिँड्दै अहिले हामी भद्रगोलका हास्य कलाकार पाँडेको कटेजनिर आइपुगेका छौँ।
हामी अहिले तारकेश्वर नगरपालिका मुर्खु भन्ज्याङ स्थित अलिकति माथि यो भ्यू टावर जाने बाटोमा छौँ। कुहिरो र हुस्सुको कारणले गर्दाखेरि यहाँको दृश्य हेर्नको लागि अलिकति कठिनाइ भएको छ। हामी यहाँ माथि देख्न सक्छौँ भ्यू टावर। यहाँबाट निकै नै मनोरम दृश्य अवलोकनको लागि प्रसिद्ध रहेको छ। अब हामी त्यसतर्फ जाँदैछौँ। हाम्रो सहयात्री हुनुहुन्छ राजेन्द्र खड्काज्यू। तपाईँलाई अहिले कस्तो लागिरहेछ? हामी लगभग 30 मिनट माथि उकालो चढेर यो ठाउँमा आइपुग्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ? तपाईँलाई कस्तो अब रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ। छुट्टै मौसम।
हजुर,
थोरै पानी परिरहेको।
हजुर हजुर, सिमसिम पानी परिरहेछ। निकै नै रमणीय वातावरण रहेको छ। यहाँको दृश्यहरू देख्न नसके पनि
अनुभवको आधारमा नि
हुस्सुले गर्दाखेरि नयाँ अनुभव भइरहेको छ। अब हामी माथि भ्यू टावरतर्फ लाग्दैछौँ। हामी भ्यू टावरको बाटोमा छौँ। हामी यहाँ देख्न सक्छौँ रोटेपिङहरू। हुस्सु लागेर केही पनि नदेखिएको अवस्था हो। जताततै हुस्सु लागिरहेको छ।
हामी अन्धकारमा आए जस्तो महसुस भइरहेछ।
अत्यन्तै शीतल
यो अन्धकार छिचल्दै हामी कहिले मुर्खु भन्ज्याङको चोकमा पुग्ने हो थाहा छैन।
शीतल
हामी अल्मलिरहेछौँ बाटोमा।
बाटो हराइरहेको अवस्था हो। अब हेर्दै जाउँ भाग्य।
अन्तत हामी भ्यू टावरमा पुगिसकेका छौँ। यहाँबाट पनि अझै राम्रो तरिकाले हामीले देख्न पाएका छैनौँ। अब हामी यो माथि देखिने भ्यू टावरतर्फ लाग्दैछौँ। हामी सिँढी चढेर माथि लाग्ने तर्खरमा छौँ।
नमस्ते साथीहरू, हामी अहिले तारकेश्वर नगरपालिकादेखि लिएर माथि मुर्खु भन्ज्याङको एउटा अहिले भ्यू टावरमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो झोरको एरिया रहेको छ। निकै नै तुवालो र बादल लागेको हुनाले अहिलेको माहौल चाहिँ अलिकति अस्तव्यस्त रहेको छ। यहाँको राम्रो दृश्यावलोकन हेर्न सकिन्थ्यो, अहिले यो कारणले गर्दा अहिले हामीले देख्न पाइएको छैन। यतातिर देखाउन सक्नुहुन्छ, सबै तुवालोले ढाकेको छ। अब यसै गरी हामी यहाँबाट प्रस्थान गर्नेछौँ। निकै नै चिसो मौसम रहेको छ।
करिब 15 मिनटको बसाइपछि हामी भ्यू टावरबाट ओह्रालो लाग्दैछौँ।
भ्यू टावरबाट फर्किँदैछौँ। निकै नै रमाइलो अनुभूतिपछि हामी अब भ्यू टावरबाट ओह्रालो लाग्दैछौँ। निकै नै रमाइलो मौसम रहेको छ। तपाईँहरू पनि बिदाको दिन पारेर यस ठाउँमा आउन सक्नुहुनेछ। आशा छ तपाईँले रमाइलो गर्नुहुनेछ। र मेरो च्यानल जनक पौडेल ककटेल मिडियालाई हेरेर लाइक गरेर सब्सक्राइब गरेर चाहिँ नि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु।
चिसो हावा र स्वच्छ वातावरणमा हराउँदै गर्दा झमक्क साँझ परेको पत्तै भएनछ। हामी अहिले चक्रपथ चोकमा छौँ। हेर्नुहोस्, बाटोको हालत एकदम नाजुक रहेको छ। सरोकारवालाको ध्यान कहिले जाला? यसरी नै चलिरहेको छ काठमाडौँको जिन्दगी। अब गएर खानपिन गरेर सुत्नुपर्ने छ। हस् त, तपाईँलाई भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।